हेलो नमस्कार सम्पूर्णलाई साथीहरू अनि न्यानो अभिवादन। आज हामी फेरि नयाँ लोकेसनमा माइला र म नेट फिसिङ जाल हान्न गइरहेका छौँ। माइला अस्ति त 1.5-2 किलोकोले छातीमा हानेर गएको थियो, आज के छ त नि? आज 5 किलोले हान्ला, स्योर हो? ल खोलामा जाने बाटो नपाएर हामी त खेत खेतै बारी बारी हिँडेको। अस्ति तिमी नआएर मसँग भन्ने भाइ आएको थियो, 4 किलो मारेको मैले। मेरो त बेल्टै चुडेर फुर्लुङको, ठुलो फुर्लुङको बेल्ट चुडिएर धन्नै माछा साछा सब नघोप्टिएको। ल आज हामी खोलामा पुग्न लागिसकेका छौँ। आज माइलाको फर्स्ट बोनी कस्तो हुन्छ हेरौँ है। फाइनली हामी खोलामा आइसकेका छौँ। ल अब माइलाले अब आज फर्स्ट बोनी कस्तो गर्छ हेरौँ है त। फेरि पनि आज माइलाले बामले बोनी गरेको छ। खोइ माइला कत्रो बढ्यो बाम। आज पनि माइलाले, अस्ति पनि माइलाले बामबाटै बोनी गरेको थियो र आज पनि बामबाटै बोनी गरेको छ। ल अब अरू बाँकी भिडियो बिचमा हामीले माछा मारेको, खाजा खाएको र लास्टमा अन्तिमको भिडियो माछा कति मारिन्छ अन्तिममा आउनेछ। अब भने म अब जाल खेल्छु। अब हाम्रो इन्टरभल भएको छ खाजा परेड। माइला कति पऱ्यो माछा मारेछौ त टन्नै।
भोलिन लाग्छ।
माइलाको नि आज पनि भरिन लाहा, मेरो पनि लगभग 2 किलो भएको छ।
यति हो।
सधैँ झैँ आज चाहिँ माछा राम्रो मरेको छैन। अब खाजा खाइन्छ हामी। अब खाजा झिको
ल खाम खाम खाजा खाजा।
खोलाको खाजा, रियलको जुस अनि रारा तयारी च्याउच्याउ। जाल च्यात्ते छ कि च्यात्ते छैन आज? हो आज ठुलो माछाले हाने कि हानेन त नि? र सधैँको तुलनामा आज माछा कम पऱ्यो कि है?
मारिएर नि
ल अब पानी पर्ला जस्तो भएको छ अब इन्टरभलमै। माइला ल जाम अब बयर हारेको। आज पनि जाल हान्दा हान्दै पानी पर्यो। माछा त मरेको थियो पानी परेको हुनाले। साथीहरू अब हाम्रो फिसिङ पनि यहीँ समाप्त हुन्छ। माइला के छ? जाम माइला, पानी पर्यो। ओके साथीहरू पानी पर्यो। अब आजको हाम्रो फिसिङ, नेट फिसिङ यहीँ समाप्त हुन्छ। हाम्रो नेट फिसिङ गरेको भिडियो त मैले बनाउन पाइनँ, तर हामीले माछा मारेको चाहिँ हजुरहरूलाई देखाउन सक्छु। मैले एराउन्ड आज पनि 3.5 3.75 किलो जति मारेको छु। हवस् त दर्शकबिन, आजको हाम्रो नेट फिसिङ खोलाबाट हामी अब निस्किन लागेको। पानी परेर अँधेरो अँधेरो भइसक्यो। माछा भने निकै मारियो आज पनि। अस्ति 4 किलो मारेको थिएँ मैले, आज 3.5 किलो होइन, 3.75 किलो जति मारेको छु। माइलाले 3 किलो जति मारेको छ। मजा आयो आज दाजुभाइ फिसिङ गर्न। हवस् त दर्शकबिन, भिडियो मन परे च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हजुरहरूको सल्लाह र सुझावको आशा गर्दै बिदा हुन्छु। नमस्ते माइला। ल फ्यान्स, तिम्रो दर्शकहरूलाई भनिदेऊ नि त केही। भन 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 भन्न भन्न न।
यो भिडियो मन परे लाइक सब्सक्राइब गरिदिनु भन्दै
माइला, अस्ति तिमीलाई छातीमा हानेर गएको आज मर्यो कि है? मेरो कति जति छ उचाल त?
ल 4 किलो छ।
तिम्रो कति छ? भनेपछि आज पनि म विनर। हाँ ल ल, हाम्रो आज पनि म माइलालाई जित्न सफल भएको छु। नेक्स्ट टाइम माइलाले जित्छ होला सायद, हेरौँ है त नेक्स्ट भिडियोमा। पानी पनि पर्यो, फाइनली घरमा नि आइयो। आजको माछा निकै ठुलो परेछ, एउटा फुर्लुङ भरिएको छ। हेरौँ है त अब कति हुन्छ। साथीहरू, हामी यसरी खोलामा जाल खेल्न गइन्छ, बल्छी खेल्न गइन्छ, राप्ला हानिन्छ। यस्तो अवस्थामा हामीले यो माछाको पछि लागेर आफ्नो ज्यान जोखिममा हाल्न हुँदैन। मैले भिडियोमा धेरै, भ्लगहरूमा धेरै देख्छु, ठुलो ठुलो खोलामा, ठुलो ठुलो छिरामा जाल हानेर भिडियो बनाउनुहुन्छ साथीहरूले। यस्तो गल्ती काम नगर्नु। माछा मार्नको लागि आफ्नो ज्यान जोखिममै हाल्न पर्छ भन्ने छैन। म पनि जाल खेल्छु, माछा मार्छु, बल्छी खेल्छु, राप्ला हान्छु। मलाई नि फिसिङ गर्न एकदमै रमाइलो लाग्छ र मनपर्छ। तर म ठुलो खोलामा जान डर लाग्छ मलाई। म जान्न पनि, किनभने आफ्नो ज्यान जोखिममा हाल्नु ठिक हुँदैन। म राफ्ला खेल्दाखेरि पनि साइडमा सानो सानो रहहरू साइडमै बसेर त्यस्तो त्यस्तो ठाउँहरू चुज गरेर राप्ला खेल्ने गर्छु। यस्तै मेरो सन्देशलाई मनमा लिएर सम्पूर्ण साथीहरूले ठुलो खोलामा ज्यान जोखिममा नहाल्नु भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते। फेरि अर्को भ्लगमा भेट हुने बाचासहित